सङ्घबाट चितवन जिल्लामा लागत मूल्यभन्दा साह्रै नै न्यून रहेको हुँदा प्रमुख जिल्ला अधिकारी मार्फत नै नेपाल सरकारको पनि ध्यानाकर्षण हुने हिसाबले आज हामी हजुर समक्ष आफ्ना गुनासाहरू लिएर आएका छौँ। त्यो पक्कै पनि सम्बोधन हुनेछ भन्ने अपेक्षा पनि गर्छौँ। र चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बोगाजी हुनुहुन्छ। उहाँ केन्द्रीय दुध उत्पादक सहकारी सङ्घको उपाध्यक्ष हुनुहुन्छ। साथीहरू, उहाँहरू त्यो कारणले गर्दाखेरि बाँकी कुरा अध्यक्षबाट नै।
हामी आज चाहिँ यहाँ साथसाथै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको तर्फबाट दुग्ध व्यवसायीहरू। र हाल चितवनमा 110वटा दुध उत्पादक सहकारी संस्था चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ र 110वटा दुध उत्पादक सहकारी संस्थामा हामीसँग 40देखि 50 हजार सेयर सदस्यहरू चाहिँ हाम्रो सङ्घहरूमा, संस्थाहरूमा आबद्ध हुनुहुन्छ। हजार लिटर दुध चितवनमा उत्पादन गर्दछौँ र त्यसको चाहिँ 55% दुध चाहिँ हामी मफसलका जिल्लाहरूमा दिने गरिराखेका छौँ र 45% दुध चाहिँ चितवन जिल्लामा नै खपत हुने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र विगत 3 वर्ष अगाडि हामीले चाहिँ चितवन जिल्लालाई दुधमा आत्मनिर्भर जिल्लाको रूपमा घोषणा गरिसकेका छौँ। त्यो राष्ट्रिय स्तरबाट नै नेपाल सरकारको तर्फबाट नै त्यसलाई प्रमाणित भइसकेको अवस्था छ। र हाल आएर व्यावसायिक रूपमा पशुपालन व्यवसाय चाहिँ चितवनमा फस्टाउँदै गएको र चाहिँ आधुनिकीकरण पनि हुँदै गएको कुरा पनि प्रमुख जिल्ला अधिकारीज्यूलाई जानकारी गराउन चाहन्छु। र विगत 2 वर्ष अगाडि हाम्रो दुधको मूल्य राज्यले बढाएको थियो र त्यति बेला हाम्रो दुधको मूल्य प्रति लिटर 56 रुपियाँ प्रति लिटर राज्यले तोकेको थियो र व्यवस्थापन खर्च भनेर टिएसमा 32.75 लगभग 4 रुपियाँ हुन आउँछ त्यो। त्यो चाहिँ मूल्य लगभग 2 वर्ष अगाडि राज्यले निर्धारण गरेको थियो र त्यो 2 वर्ष अगाडि दाना चोकर भनौँ पिना ढुटो मकैको जति मूल्य थियो त्यसको आज वृद्धि भएर 20देखि 30 प्रतिशतसम्म ती र मेटेरियलहरूको मूल्य वृद्धि भएर गएको अवस्था छ। हाम्रो उत्पादन गर्ने दुधको मूल्य चाहिँ 2 वर्ष अगाडिकै मूल्य कायम छ भने हामीले प्रयोग गर्ने, किसानहरूले प्रयोग गर्ने कच्चा पदार्थको मूल्य चाहिँ 20देखि 30% बढेर जाँदा प्रत्येक किसानहरू अहिले दुध उत्पादनमा घाटा बेहोर्नुपर्ने अवस्था छ। लागत मूल्य बढेर आएको र बिक्री मूल्य कम भएको कारणले गर्दाखेरि चाहिँ अहिले सबै दुध उत्पादक किसानहरू घाटामा गएको अवस्था छ। त्यसै कारणले चाहिँ हामीले विगत 4-5 दिन अगाडि हामीले पत्रकार सम्मेलन गरेर राज्यलाई एउटा दबाब स्वरूप चाहिँ पत्रकार सम्मेलन पनि गरेका थियौँ र आज फेरि हामी अर्को चरणको कार्यक्रम अन्तर्गत चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ कृषि मन्त्रालय, प्रधानमन्त्री कार्यालयसम्म यो म्यासेज चाहिँ पुगोस्, चितवन जिल्लाका किसानहरूको भोइस, यो आवाजलाई चाहिँ केन्द्रसम्म हजुर मार्फत जाओस् भन्ने हेतुले आज हामी केन्द्रीय उपाध्यक्ष ज्यूलाई पनि आमन्त्रण गर्दै हाम्रा सञ्चालक समितिका साथीहरू, व्यावसायिक साथीहरूलाई पनि यहाँ प्रतिनिधित्व गराउँदै सञ्चारकर्मीहरूको कलम मार्फत चाहिँ हाम्रा जुन किसानका आवाजहरू बाहिर पुगोस् भन्ने हिसाबले चाहिँ आज हामी यहाँ समक्ष उपस्थित भएका छौँ र हामीले तयार पारेको ज्ञापन पत्र उत्पादक सहकारी सङ्घले ज्ञापन पत्र श्री प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, बागमती प्रदेश, चितवन। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले चितवन जिल्लाभित्र रहेका दुग्ध उत्पादक किसान, दुग्ध सहकारी तथा दुग्ध उपभोक्ताको हक हितका लागि सधैँ सकारात्मक पहल कदमी उठाउँदै आएको छ। पछिल्लो समयमा यस सङ्घको पहलमा चितवन जिल्लाको दुग्ध किसान उत्पादित दुध सहकारी तथा दैनिक दुग्ध व्यापारको तथ्याङ्कले चितवन जिल्लालाई दुधमा आत्मनिर्भर जिल्ला घोषणा गर्ने एउटा ऐतिहासिक काम गरेको छ। त्यस्तै ऐतिहासिक र राष्ट्रको आर्थिक विकासमा टेवा पुग्ने काम गर्न जिल्ला सङ्घ सधैँ अनवरत रूपमा लागिरहनेछ। दैनिक 3,50,000 लिटर दुध चितवनमा उत्पादन हुन्छ र त्यसको 55% दुध बाहिरी जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्कीमा जान्छ, जसले गर्दा चितवनका किसानहरूको जीवनयापनमा सहयोग भएको छ।
हाल आएर सबै उपभोग्य वस्तुमा 10 देखि 15% मूल्य वृद्धि भएर गएको छ भने दाना चोकरमा 20 देखि 30% मूल्य वृद्धि भएर गएको छ भने दुधको मूल्य चाहिँ पुरानै कायम रहेको छ, जसले गर्दा किसानको लागत मूल्य बढ्न गई किसानहरू पलायन हुने अवस्था आएको छ। वर्तमान अवस्थामा नेपालमा नै बसी दुग्ध उत्पादन व्यवसायमा लागेका किसानहरू पनि विदेशिन बाध्य हुने अवस्था आएमा देशको अर्थतन्त्र ओह्रालो लाग्ने र नेपालमा रहेका नेपालीहरूले विदेशबाट आयातित दुधलाई प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ र हाम्रो आर्थिक अवस्था बिग्रन गई देशमा ठुलो समस्या आउन सक्छ। त्यसलाई रोक्न र पशुपालन तथा दुग्ध व्यवसायलाई टिकाइराख्न हालको अवस्थामा दुधको मूल्य लागत अनुसार बढाई पशुपालन व्यवसायलाई जोगाउनु पर्नेछ। त्यसकारण सरकारले तत्काल दुधको मूल्य बढाउन र दाना चोकरको मूल्यलाई नियन्त्रण गरी अन्य किसानले उठाएका मागहरू पुरा गराउन प्रमुख जिल्लाधिकारी मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ र हाम्रो मागहरू दुईटा मात्रै बुँदा हामीले उल्लेख गरेका छौँ। लागतको आधारमा तत्काल दुधको मूल्य वृद्धि गर्नुपर्ने, पशु आहार तथा चोकरको मूल्य तत्काल नियन्त्रण गरी घटाउनु पर्ने। अध्यक्ष किशोर बगाल।
अगाडि नभए।
भयो।
दुग्ध सहकारी सङ्घको उपाध्यक्ष। धेरै दुधको विषयमा र जिल्लाको विषयमा किशोरजीले सिडिओ साहब मार्फतमा भनिसक्नु भएको, राखिसक्नु भएको छ। म थोरै केन्द्रीय सङ्घको तर्फबाट म थोरै केन्द्रीय सङ्घको अस्ति मकवानपुरमा हामी केन्द्रीय सङ्घको बैठक बस्यौँ र त्यो बैठकले नेपाल सरकारलाई दुधको मूल्य वृद्धिका लागि हामीले केन्द्रीय सङ्घको तर्फबाट विज्ञप्ति हामी अस्ति जारी पनि गरिएको छ र सँगसँगै केन्द्रीय सङ्घकै निर्णयअनुसार अहिले आज जहाँ जुन जिल्लामा जिल्ला सङ्घ छन् ती जिल्ला सङ्घ भएका सबै जिल्लाहरूमा यो यसै गरी पत्रकार सम्मेलन मार्ग गरेर सिडिओ साहबलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम अरू जिल्लाहरूमा नि यो भइरहेको छ र त्यसैको स्वरूप यो चितवन जिल्ला सङ्घले पनि आज सिडिओ साहब मार्फत हामीले नेपाल सरकारलाई यो दुधको मूल्य वृद्धि लगायत चितवन जिल्लामा दुधको मात्रै कुरा होइन, यहाँ तरकारी किसानको अस्ति भर्खरै सडकमा तरकारी पोखिएको छ, अन्डा किसानहरूले पनि त्यो अन्डाहरूलाई त्यस्तै भएको छ, कुखुरा लगायत किसानहरूका धेरै गम्भीर अवस्थाहरू छन् र सँगसँगै यो दुध किसानहरूको जुन अहिले किशोरजीले धेरै विषय त राखिसक्नु भएको छ, जुन अनुपातमा पशु आहारहरूको मूल्य बढेको छ त्यही अनुपातमा हाम्रो दुधको मूल्य समायोजन हुनुपर्छ भन्ने हाम्रो राज्यसँग माग हो। र यदि राज्यले चाहिने फागुन 1 गतेबाट चाहिँ दुधको मूल्य बढाउन सकेन भने हामी निजी डेरी उद्योगहरूसँग मिलेर भोलि नै म चाहिँ केन्द्रीय सङ्घको चाहिँ निजी डेरी उद्योगीहरू र केन्द्रीय सङ्घको चाहिँ संयुक्त बैठक भोलि काठमाडौँमा हुँदैछ र त्यो बैठक मार्फत चाहिँ नि नेपाल सरकारले यदि यो विषयलाई ध्यान आकर्षण गराएन, चासो राखेन भने हामी निजी डेरीहरू मार्फतै दुधको मूल्य बढाएर जाने सम्मको हामी त्यो पहल कदमीमा नै छौँ। त्यसो भए हुनाले हामीले यो अप्रिय खालको निर्णय गर्ने स्थिति नेपाल सरकारले सिर्जना नगरोस् कि हिजोदेखिकै जसरी राज्यले नै दुधको मूल्य समायोजन गर्ने जुन नीतिगत व्यवस्था छ त्यही व्यवस्था मार्फत अगाडि बढोस् भनेर आज हामी यो 27 गते सबै जिल्लाका सिडिओ साहब मार्फत चाहिँ नि यो चाहिँ नि सरकारको ध्यान आकर्षण गर्ने यो कार्यक्रम भएको हुनाले आज चितवन जिल्लाले पनि यो कार्यक्रम अन्तर्गत सिडिओ साहबलाई ज्ञापन पत्र बुझाउनु भएको छ। म जिल्ला सङ्घलाई पनि केन्द्रीय सङ्घको तर्फबाट धन्यवाद दिँदै सिडिओ साहबले यो विषयलाई र खास गरिकन कृषि क्षेत्रमा चितवन जिल्ला अलि अगाडि छ र यहाँका किसानहरू पनि अलि सचेत भएको हिसाबले पनि चितवन जिल्लाले के गर्छ भनेर अरू जिल्लाहरूले पनि हेर्ने भएको हुनाले अहिले यहाँ सिडिओ साहब अब नयाँ पनि आउनु भएको छ। म चितवन जिल्लामा यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र सँगसँगै यो किसानका हरेक किसानका समस्याहरू छन्, मागहरूलाई पक्कै पनि उहाँ मार्फत चाहिँ नि एड्रेस हुनेछ भन्ने विश्वासका साथ म यति नै भनाइराखेँ। हस्, नमस्कार।
यो चोकरको विषयको सन्दर्भमा जुन कुरा गर्नुभयो नि, मैले भन्दा तपाईँ कृषकहरूको समूह होला होइन, त्यसो भन्दा ठिक होला।
हजुर हजुर, एकदम एकदम हो, ठिक
पशुपालक, विभिन्न अगुवा कृषक लगायत सम्पूर्ण महानुभावहरू, जसले तपाईँ हामी सबै जन्मिँदादेखि 6 महिनासम्म दुध बाहेक केही पनि नखाइकन हुर्केर बढेर यत्तिका मान्छे भएका हौँ। त्यसले गर्दाखेरि अरू कुनै खाद्यान्नको जो भएन भने पनि दुधजन्य पदार्थले हाम्रो जीवन धान्छ भन्ने मान्यता हो, हाम्रो प्रकृति हो, हाम्रो संस्था हो। र दुधको व्यवसाय दुधको अहिले व्यवसायीकृत भएको हो। पहिला त हाम्रो जनजीविकासँग जोडिएको हो पशुपालन भनेको। एउटा पशु भएपछि त्यो एउटा पशुपालन कसैले कर्म गरिसकेपछि त्यसले त्यो व्यक्तिलाई सक्रिय बनाएर छोड्छ। त्यो पशुले गोब्र्याउँछ, बिस्ट्याउँछ, त्यो लगेर त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यो लगेर हाल्ने ठाउँ चाहियो, त्यसले गर्दा अर्को तरकारी उत्पादन हुन्छ, खाद्यान्न उत्पादन हुन्छ, मान्छे बिहानदेखि बेलुकासम्म सक्रिय हुन्छ, घर समयमा आउँछ, अनुशासनमा बस्छ। यो त्यसै गाईलाई माता भनेको होइन, त्यो गाईले अनुशासन पढाउँछ र माता भनेको, मैले बुझेको संस्कृति त्यो हो। त्यसले गर्दाखेरि यो पूर्ण आहार हो र यसलाई यो चितवन जिल्ला अलि दुध लगायत अलि कृषिजन्य पदार्थ र उत्पादनमा अग्रणी छ। व्यावसायिक तवरले हामी एउटा घरमा एउटा पशु पालेर जीवन धान्ने गरेका छौँ भने त्यस्तोमा समस्या नआउन सक्ला, तर जो व्यवसाय गरिरहेको छ व्यवसायको सन्दर्भमा त लागत लाभ त विश्लेषण गर्नै पर्यो। त्यसले गर्दा त्यो समस्या आउनु स्वाभाविक हो, आएको छ। म यो समस्याको मैले समन्वय गरेर हुन सक्ने कुराहरू भए त म गर्थेँ। यो सङ्घीय सरकारसँग सम्बन्धित विषय भएको हुँदाखेरि म आजै सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, कृषि तथा पशुपन्छी मन्त्रालयमा, प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आजै यसलाई पठाउँछु र तत्तत् ठाउँका सचिव लगायत त्यो महाशाखा प्रमुखहरूसँग सम्पर्कमा रहेर यो किसानहरूको ठुलो मर्कामा हुनुहुन्छ, यसको छिटोभन्दा छिटो सम्बोधन गरिनुपर्छ भन्ने कुरो म आजै पुर्याउँछु। म त्यो यहाँहरूलाई विश्वास व्यक्त गर्छु। हस्, धन्यवाद। एकछिन पछाडि हिँड्नु छ मैले।
आज हामीले 2000मा किनेको चिज भोलिपल्टै 2100 भएर आएको हुन्छ। त्यो बढ्ने प्रक्रिया के हो, हामीले त्यो चाहिँ थाहा पाएको छैनौँ र लागतमा असाध्यै तपाईँको चाहिँ महँगो भएको कारणले हामी व्यवसाय साथीहरू, हामी जसले तपाईँको 100वटा, 150वटा, 200वटा गाई पालेका छौँ, 10वटाभन्दा माथिकोलाई व्यवसाय साथी भनेर हामी जो चिनिएका छौँ, हामीहरूले अब यो व्यवसाय छोडेर हामी चाहिँ अन्तै चाहिँ तपाईँको चाहिँ हिँड्नुपर्ने चाहिँ तपाईँको चाहिँ बाध्यता भइसकेको छ। हामीसँग अब भनेर पनि साध्य छैन। यो अब हामीलाई सबैभन्दा यो बिमाले पनि दुःख दिएको छ अहिले। अब यो बिमा पनि तपाईँको समयमा पैसा नआउने, अनि चोकर दाना तपाईँको चाहिँ अनियमित तरिकाले तपाईँको चाहिँ मूल्य वृद्धि हुने, अनि अनुत्पादन वस्तुहरूले तपाईँको चाहिँ हामीले चाहिँ कुनै पनि निकास नपाएको भएर हामीलाई निकै चाहिँ अप्ठ्यारो परेको छ। नमस्कार।
हस्। दुधको बरु दुधको तपाईँहरू अहिले सङ्गठित भएर राम्रै मूल्य पाउनु भएको छ, साँच्चै भनेको होइन, तुलनात्मक रूपमा अरू अरू पदार्थको हेरेर दुधको मूल्य होइन, दुधको मूल्य तुलनात्मक रूपमा तपाईँहरूले राम्रो पाउनु भएको छ, तर त्यही कुरो तरकारीमा जानुहुन्छ, अन्डामा जानुहुन्छ, अर्कामा जानुहुन्छ, बर्बाद छ होइन।
होइन, तुलनात्मक रूपमा ठिक हो, तुलनात्मक रूपमा सही।
यो गर्दाखेरि राज्यले यो अब अहिले त तीन तहको सरकार छ, तीन तहको सरकारले समन्वय गरेर यो वितरणमा पनि उत्पादक सहभागी हुने वातावरण मिलाउनु पर्छ।
नमस्कार।